पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा यति एयरको जहाज 15 जनवरी 2023 मा दुर्घटना भयो, जुन दुर्घटनामा 72 जनाको मृत्यु भयो। ग्राउन्ड जिरोले विमानस्थल प्राविधिक रूपमा तयारी नहुँदै सञ्चालनमा ल्याएकै कारण जहाज दुर्घटना भएको हो भनेर तथ्य बाहिर ल्याउँदै गर्दा सो क्रममा जहाजको ककपिट कुराकानी सार्वजनिक गर्यौं।
यो आउनु पर्यो नि त, 00 छ क्या सर। ओके।
मङ्गलबार प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले ककपिटको कुराकानी सार्वजनिक नगर्नुपर्ने तर्क गरेका छन्।
सम्माननीय सभामुख महोदय, आजभन्दा 18 महिना पहिले अगाडि विक्रमसम्म 2079 माघ 1 गतेको दिन काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरको विमान दुर्घटना भयो। क्याप्टेन कमल केसी र क्याप्टेन अन्जु खतिवडा सहित 72 जनाको मृत्यु भयो। नागरिक उड्डयनका पूर्व अधिकारी कर्मचारी नागेन्द्र प्रसाद घिमिरेको नेतृत्वमा छानबिन समिति पनि गठन भयो। तर ककपिट भोइस रेकर्डको जुन भोइस रेकर्ड अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती सुनिन पाइन्छ, यो कानुनले दिँदैन। कानुनले त्यस्तो रेकर्डहरू बाहिर ल्याउन दिँदैन। तर कसरी बाहिर आयो यसबारेमा सबै साझेदारको ध्यानाकर्षणसहित कडाइका साथ यसको जाँचबुझ गरियोस् र आवश्यक कारबाही पनि गरियोस्। धन्यवाद।
अब सांसद झालाई हाम्रो प्रश्न। 1, त्यसो भए 15 जनवरी 2023 को जहाज दुर्घटनाको पुनः छानबिनको माग गर्न सक्नुहुन्छ त्यही संसदबाट? 2, सक्नुहुन्छ आइएफआर भिएफआर को बारेमा छानबिन गर्न? 3, सक्नुहुन्छ पापी लाइटको बारेमा छानबिन गर्न? 4, के छानबिन समितिले छानबिन गरिसकेपछि फेरि त्यो फाइल खोल्न मिल्दैन र? हामी यति भनिरहेका छौँ, त्यो जहाज दुर्घटना आकस्मिक थिएन, थियो त प्राधिकरणको चरम लापरवाही अर्थात् नियोजित। र ग्राउन्ड जिरोसँग दुर्घटनासँग जोडिएका थप अडियो सुरक्षित छ। आवश्यक परेको खण्डमा त्यो पनि हामी सार्वजनिक गर्छौँ। तपाईँहरू छानबिन गर्नुहोस्, हामी साथ दिन्छौँ। तर ककपिटको कुरालाई लिएर दुर्घटनालाई अन्यतिर मोड्ने प्रयास कसैबाट नहोस्।